सहकारी प्रकरणमा कसैलाई खुलेआम हिँड्ने छुट, कसैलाई कारागारको बास भन्दै सरकारको चर्को आलोचना भएपछि शनिबार कांग्रेस सांसद माया राई पनि पक्राउ परिन्। काठमाडौँको स्वर्णलक्ष्मी सहकारीको रकम ठगी प्रकरणमा सांसद राईलाई पक्राउ पुर्जी जारी भएको 8 महिनापछि आफ्नै घरबाट प्रहरीले पक्राउ गरेको हो। पक्राउ परेकी राईलाई म्याद थपका लागि आइतबार काठमाडौँ जिल्ला अदालतमा उपस्थित गराई 3 दिन म्याद थप गरिएको छ। यो सँगै प्रहरीले उनीमाथि अनुसन्धान सुरु गरेको छ। स्वर्णलक्ष्मी सहकारीको 2.5 अर्ब भन्दा बढी रकम अपचलनमा तानिएकी सांसद राईलाई थप संरक्षण दिँदै जाँदा बदनाम हुने भएपछि दबावमा परेको सरकारले पक्राउको आदेश दिएसँगै उनी कानुनी दायरामा आएकी हुन्। उनी विरुद्ध संगठित अपराधको मुद्दा लगाइएको प्रहरीले राईलाई 60 दिनसम्म हिरासतमा राखेर अनुसन्धान गर्न पाउने देखिन्छ। सम्पत्ति शुद्धिकरणको कसुर पनि आकर्षित हुने सम्भावना भएको हुँदा उनको हिरासत बसाई अझै लम्बिने देखिन्छ। राई स्वर्णलक्ष्मी सहकारीको 2.5 अर्ब भन्दा बढी रकम अपचलनमा मुछिए पनि सत्ता संरक्षणका कारण जोगिँदै आएकी थिइन्। फरार रहेकै अवस्थामा उनले शुक्रबार संसदमा हाजिर गरेको खुलासा भएसँगै प्रहरी र सरकारको झनै चर्को आलोचना भएको थियो। उनी संसदका 27 बैठकमा बिना सूचना अनुपस्थित भइन्। फरार अवस्थामै उनले 11 लाख तलब भत्ता बुझेकी छन्। गीतेन्द्र बाबु जीबी राईले सञ्चालन गरेको सो सहकारीमा सर्वसाधारणको 2 अर्ब 65 करोड रुपैयाँ हिनामिना भएको प्रहरी अनुसन्धानले देखाएको छ। सर्वसाधारणको जाहेरीका आधारमा 1 अर्ब 19 करोड रुपैयाँ बराबरको बिगो कायम गरी मुद्दा दायर भएको थियो। भोजपुर घर भएकी राईको जीबी राईसँग निकटता थियो। सोही आधारमा उनी सहकारीको सञ्चालक बनेकी थिइन्। प्रारम्भिक अनुसन्धानमा उनको संलग्नता देखिएपछि प्रहरीले अदालतबाट पक्राउ पुर्जी लिएको थियो। जीबी राई सहित सो सहकारीका अन्य धेरै सञ्चालकहरू भने अझै फरार नै छन्। सहकारीबाट लिएको रकम गोर्खा मिडिया मार्फत खर्च गरेको सो मिडियाका पूर्व सञ्चालकहरू रवि लामिछाने र छविलाल जोशी भने हाल थुनामा छन्। मुख्य सञ्चालकहरूलाई पक्राउ गर्ने र उनीहरूको सम्पत्ति खोज्नतर्फ अनुसन्धान केन्द्रित नहुँदा सर्वसाधारणले आफ्नो बचत फिर्ता पाउन सकिरहेका छैनन्। सत्ता साझेदार दलका सांसदहरू नै सहकारी प्रकरणमा मुछिँदा पनि सरकारले नियोजित रूपमा आफ्नालाई बचाउने र अरूलाई फसाउने गरेको आरोप लगाउँदै आएका छन्। फलत रासोपाका सभापति रवि लामिछानेलाई नियोजित रूपमा फसाएको तर्क गर्नेहरू पनि छन्।
ओलीले फोन गरेर उहाँलाई चाहिँ जेल हाले। यो रवि लामिछाने गल्ती कमजोरी हो कि जबरजस्ती चाहिँ अब उहाँले गल्ती गरेको गल्ती प्रमाण भेट्यो भने र प्रमाण भेटेर उहाँलाई धरोटीमा छोडेको, प्रमाण नभेटेको भए उहाँलाई धरोटीमा छोड्नुहुन्न थियो होला। तर उहाँले धरोटीमा मुद्दा गर्दा गर्दै पनि अहिले एउटा देशको उपप्रधान भएको मान्छे, गृहमन्त्री भएको मान्छे एकैचोटि यति हतार गरेर न्यायालयले त्यति छिटो गर्नुपर्ने थिएन।
5 सहकारीको अध्यक्ष समेत रहेका जीबी राईलाई हालसम्म पक्राउ गर्न सरकारले कुनै तदारुकता देखाएको छैन। पछिल्लो समय उनको खोजीमा प्रहरीले कुनै चासो देखाएको छैन। यसरी विदेशमा लुकेर बसेका जीबी सहितका अन्य सहकारी सञ्चालकहरूलाई नेपाल झिकाउने कुनै प्रयास भएको देखिँदैन। सञ्चालकहरू फरार हुँदा सहकारी पीडितको बचतमा फिर्ता पाउने विषय अन्यलता बनेको छ। हालसम्म फरार हुनेहरूमा सुमेरु सहकारी ठगीका नाइके भरत महर्जन सहित राजमाया महर्जन, सचिन महर्जन, सरला महर्जन छन्। यस्तै सूर्यदर्शन सहकारीका ज्ञानबहादुर बमजन, भूपेन्द्र राई, शिव शिखर सहकारीका तेजबहादुर बमजन, इमेज सहकारीका छेदा नेपाली, सानो पाइलाका तस्बिरन खातुन, अशरफ अली, सहारा चितवन सहकारीका सुभाष केसी, इमेज सहकारीका दीपक पौडेल, शिव शिखरका लीलानाथ गौतम, मेघा ड्रिम सहकारीका महाशंकर रेग्मी, सूर्यदर्शन सहकारीका थानबहादुर बुढामगर तथा कान्तिपुर सहकारीका प्रेमध्वज लामा विदेशमा भागिरहेका छन्। उनीहरूलाई विदेशबाट पक्राउ गरी नेपाल ल्याउनु पर्ने संसदीय समितिले औँलाए पनि यसमा सरकारले कुनै पनि चासो नदिँदा सहकारी पीडित थप पीडामा पीडित बनिरहेको देखिन्छ।
कोइरी फरार सूचीमा हुनुहुन्थ्यो सांसद, हैन, उहाँलाई जोगाएर राख्ने केपी शर्मा ओली नै हुनुहुन्थ्यो। एकचोटि फर्केर हेऱ्यो भने त, र अहिले सदनमा हिजो अस्ति मात्रै पनि न्युज चाहिँ हेडलाइनमा आइराखेको छ कि 8-9 महिनासम्म सदनमा प्रस्तुत नहुने यही सहकारी काण्डमा फरार रहेको मान्छेको खातामा तलब गइराखेको छ। अनि रवि लामिछानेलाई चाहिँ कहीँ संलग्नै नभएको मान्छेलाई चाहिँ जबरजस्ती प्रतिशोधपूर्ण झुटा मुद्दा लगाएर चाहिँ दोषी करार गर्नु खोज्नु यो कहाँसम्मको अपराध हो? यो त तपाईँको चाहिँ एक दिन यो देखिन्छ नै।
सहकारी ठगीमा जोडिएका र देशभित्रै भएकाहरू पनि पक्राउ परेका छैनन्। राप्रपाका सांसद गीता बस्नेत हालसम्म पक्राउ परेकी छैनन्। एक वर्षदेखि फरार बस्नेत विरुद्ध चितवनको सनराइज र पूर्वी नवलपरासीको छिपछिपे सहकारीको 16 करोड 69 लाख हिनामिनामा मुद्दा दायर भएको छ। त्यस्तै संविधान र प्रतिनिधि सभा नियमावली अनुसार पदमुक्त गर्नुपर्ने बस्नेतको यसबीचमा दुई पटक बिरामी बिदा स्वीकृत गरिदिएर सभामुखले सांसद पद जोगाइदिएका छन्। बस्नेत माघ 18 देखि चैत्र 19 गतेसम्म प्रतिनिधि सभाका 27वटा बैठकमा अनुपस्थित थिइन्। हिउँदे अधिवेशनको अन्तिम दिन बस्नेतलाई बिरामी बनाई स्वास्थ्य उपचारमा रहेको कारण देखाइदिएको अनुपस्थितिको सूचनालाई प्रतिनिधि सभाले सर्वसम्मत स्वीकृत गरेको थियो। यसले नियतवश सरकारले उनलाई जोगाउन खोजेको प्रश्न हुन्छ। सहकारी प्रकरणमा सत्ताको आशीर्वाद पाएका कारण कसैले उन्मुक्ति पाइरहेका छन्। ललितपुरको मितेरी सहकारी ठगीमा मुछिएका कांग्रेस उपसभापति धनराज गुरुङ सत्ताकै कारण जोगिएका छन्। उनीमाथि उजुरी परेदेखि दुई पटक सामान्य सोधपुछ भए पनि थप अनुसन्धान अगाडि बढेन। 14 करोड हिनामिनामा संलग्न उनकी पूर्व पत्नी ज्योति गुरुङ 7 महिनादेखि फरार सूचीमा छिन्। सो सहकारी ठगी मुद्दामा हालसम्म एकजनालाई पनि प्रहरीले पक्राउ नगर्नुले पनि अनुसन्धानमाथि प्रश्न उठेको छ। अन्यलाई पक्राउ गर्दा धनराजलाई पनि पक्राउ गर्न बाध्य हुने अवस्था आएपछि कांग्रेसकै गृहमन्त्री रमेश लेखकको दबावमा अनुसन्धान रोकिएको स्रोत बताउँछ। त्यस्तै एमाले बागमती प्रदेश सांसद ज्ञानबहादुर तामाङ प्रत्यक्ष संलग्न रहेको नेसनल नमोबुद्ध सहकारी संस्थाको हिनामिनामा पनि अनुसन्धान हुन सकेको छैन। यो सहकारीले करिब 11,000 बचतकर्ताको 1 अर्ब 52 करोड रुपैयाँ डुबाएको छ। सहकारीका तत्कालीन अध्यक्ष तामाङमाथि कुनै निकायले अनुसन्धान गरेका छैनन्। त्यस्तै पोखराको सूर्यदर्शन सहकारीबाट 15 लाख पेस्की लिएका एमाले केन्द्रीय सदस्य राजीव पहाडीले पनि सत्ताको आडमा उन्मुक्ति पाइरहेका छन्। सरकारको दबावमा उनीसँग कागजी बयान मात्रै गरेर प्रहरीले मुद्दा चलाएन। पोखरा महानगरपालिकाको छानबिन प्रतिवेदन र सूर्यदर्शन सहकारीको वित्तीय विश्लेषण प्रतिवेदनमा पहाडीले पेस्की लिएको देखिन्छ, तर त्यसबारे आफूलाई जानकारी नभएको भन्ने पहाडीको दावीकै आधारमा उनलाई मुद्दामा साक्षी मात्रै बनाएर उन्मुक्ति दिएको देखिन्छ। सत्ता र शक्तिको दुरुपयोगले लेखा समिति सभापति ऋषिकेश पोखरेल पत्नी अञ्जला कोइरालालाई पनि बचाएको छ। मोरङको उमा गौरी कृषि सहकारी ठगी मुद्दामा उनलाई पक्राउ नै गरिएन। प्रहरीले थुनामा राख्नबाट जोगाउन फरार रहेको भन्दै सिधै मुद्दा दायर गरियो। उनी एकै पटक गत पुस 24 गते जिल्ला अदालत मोरङमा हाजिर भइन् र त्यही दिन बयान र थुनछेक बहस पनि सकियो। लगत्तै उनलाई अदालतले धरौटीमा छाड्ने आदेश समेत दियो। अदालतले मागेको 10 लाख धरौटी बुझाएर उनी घर फर्किन्। यो सहकारी प्रकरणमा अञ्जलाका श्रीमान एमालेका सांसद ऋषिकेशको नाम पनि जोडिएको थियो, तर यो पनि सत्ताकै आडका कारण कमजोर बन्न पुग्यो। यसरी सरकारले कसैलाई कारागार कसैलाई संरक्षण गरेर द्वैत चरित्र देखाएको छ, जसले सिङ्गो सहकारी पीडितहरूको मुद्दा समाधान हुने र दोषीमाथि कारवाही हुने भन्दा झन भन्दा झन सामसुम बन्दै गएको देखिन्छ।